दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। आज हामी प्राइम संवादमा नेपाली कंग्रेसको विवाद र नेपाली कंग्रेसको आगामी यात्रा। गत शुक्रबार सर्वोच्च अदालतले दायर भएको रिट जुन चाहिँ नेपाली कंग्रेसको आधिकारिकताको विवाद थियो, त्यो विवादलाई टुङ्ग्याइदिएको छ। अब कुनै पनि कन्फ्युजन अथवा डाउट रहेको छैन। निर्वाचन आयोगले गगन थापा नेतृत्वको नेपाली कंग्रेस नै आधिकारिक हो भनेर जुन निर्णय गरेको थियो, उक्त निर्णयलाई नै सर्वोच्च अदालतले सदर गरिदिएपछि अब भने नेपाली कंग्रेसमा आधिकारिकताको विवाद छैन। यद्यपि शेरबहादुर देउवा पक्ष अथवा भनौँ पूर्णबहादुर खड्का पक्षधरहरू अहिले पनि आन्तरिक छलफलमै छन्, आन्तरिक भेलामै जुटिरहेका छन् र सर्वोच्च अदालतको यो अहिले आएको निर्णयमाथि कसरी अगाडि बढ्ने, सभापति गगन थापाले आफूहरूलाई कसरी अपनत्व दिलाउँछन्, उनको व्यवहार कस्तो रहन्छ अथवा कसरी पार्टीमा अन्तर्गुलित फेरि हुन सकिन्छ अथवा मिल्न सकिन्छ सकिँदैन, अथवा आवाज यो पनि उठिरहेको छ छुट्टै एउटा दल पनि खोलेर अगाडि बढ्ने हो कि भन्ने केही नेताहरूले चर्चा गरेको हिजोको बैठकमा भन्ने समाचारहरू पनि बाहिर आएको छ। त्यस लगतै गगन थापा पूर्णबहादुर खड्काको गोल्फुटार निवासमा पनि गए बेलुका पुगेको भन्ने समाचारहरू आएको छ। उक्त भेटघाटमा के कस्तो कुराकानी भयो लगायतको विषयमा आज हामी प्राइम संवादमा चर्चा गर्नेछौँ र चर्चाको निम्ति मेरो पाहुना हुनुहुन्छ आज राष्ट्रिय सभा सदस्य एवं नेपाली कङ्ग्रेसका कैलाली जिल्ला सभापति समेत रहनुभएका नेता नारायण दत्त भट्ट। सर स्वागत छ।
नमस्कार, thank you.
अब प्रारम्भ कसरी गरौँ? सर्वोच्च अदालतले नेपाली कङ्ग्रेसको आधिकारिकताको विवादलाई टुङ्ग्याइदिएको छ। अब नेपाली कङ्ग्रेस कुन हो भन्ने विवाद रहेन। तपाईँ के भन्नुहुन्छ? अब तपाईँ शेरबहादुर देउवा पक्षसँग नजिक पनि हुनुहुन्छ, यो त तपाईँले मान्नुपर्छ। अब यो कङ्ग्रेस कसरी अगाडि बढ्नुपर्छ? सर्वोच्च अदालतले दिएको यो जुन निर्णय छ त्यो निर्णयमाथि तपाईँहरूको कतिको सन्तुष्टि छ?
न्यायपालिकाले गरेको निर्णय र न्यायपालिकाले गरेका कुराहरू मान्नुपर्छ भन्ने विचार राख्ने नेपाली कङ्ग्रेस हो। हामी त्यसको सम्मान गर्छौँ। तर सँगै कुरा के हो भने पार्टीभित्र कमी कमजोरी अहिले होइन, धेरै पहिलेदेखि थिए। र यो गुटगत भेलाको कुरा, गुटगत भेला हिजो पनि भइराखेका थिए। अहिले वर्तमान सभापतिजीले पनि गरिराख्नु भएको थियो र केही साथीहरूले भेला गरिराखेको कुरा त्यसलाई धेरै अचम्मै चाहिँ पहिरो गयो भनेर कसैले ठान्नुपर्ने जरुरी चाहिँ छैन। कुरा के हो भने स्वाभिमानको, अस्तित्वको, सहकार्यको कुरा हो। त्यस कारणले जसँग छ उसले नै दिने हो। तर हामीसँग केही पनि छैन, हामीले केही पाएनौँ, पार्टी जेसुकै होस् भनेर व्यक्तिगत महत्त्वाकांक्षा राख्ने मान्छेहरूको बारेमा त म टिप्पणी गर्न चाहँदैन। तर पार्टीभित्र जे कुरा भएका छन् त्यसलाई व्यवस्थित गर्ने कुरा अहिलेको सभापतिले प्रारम्भ गर्नुपर्छ। त्यस कारणले कुरा के हो भने कङ्ग्रेस कोही कसैले कसैलाई बनाइदिएको चाहिँ होइन। कङ्ग्रेस विचारले यो कङ्ग्रेस ठिक हो भन्ने लागेर बुझिसकेपछि लागेका मानिसहरूको सङ्ख्या छ र यो प्रजातन्त्र देश जनताका लागि केही न केही परिवर्तन ल्याउनुपर्छ भनेर लाग्यौँ। त्यसमा कमी कमजोरी रह्यो होला, कमी कमजोरी नरहेको भए आज यो अवस्था सर्वोच्चसम्म जानुपर्ने वा तपाईँको चाहिँ निर्वाचन आयोगसम्म जानुपर्ने, मुद्दा लड्नुपर्ने अवस्था त निर्माण हुने थिएन होला, होइन।
अथवा निर्वाचनले जे नतिजा दिलायो।
यो सबै कुराहरू कुरा के छ भने हाम्रो कहीँ न कहीँ कमजोरी थियो। यहाँ व्यक्ति विशेषमा कसैलाई दोष लगाउने कुरा यदि गरियो भने त्यो निरर्थक र गलत कुरा हो। यहाँ दोषी छौँ भने सबै छौँ, किनभने
नेतृत्वले त मुख्य जिम्मेवारी लिनुपर्छ होला नि त कुनै पनि ठाउँमा।
होइन नेतृत्वले भने मैले यही कुरामा मेरो असहमति कहाँनिर हो भने नेतृत्व भनेको
नेतृत्व भने पार्टी सभापति,
पार्टी सभापति मात्रै नेतृत्व हो, त्यसो भए बाँकी कमिटी किन बनाउने?
उनको नेतृत्वमा बाँकी हाँगा बिङ्गाले काम गर्ने भन्ने सभापति भने त्यही नै हो, नेतृत्व नै हो, लिडर नै हो नि त।
होइन, सभापति भनेको
पार्टीको लिडर, सर्वोच्च निकाय।
पार्टीको एउटा इकाइ हो, तर सुन्नु, सर्वोच्च इकाइ हो, तर कुरा के हो भने त्यसको तल पनि चाहिँ बाँकी जे कुरा निर्माण गरिएको छ, उपसभापति, महामन्त्री, सहमहामन्त्रीहरू किन बनाइएको त?
सर्वोच्च इकाइ हो क्या सभापति भनेको।
नबनाए भइहाल्थ्यो त।
नेतृत्वको सिद्धान्तले के भन्छ त्यो त तपाईँलाई थाहा होला नि त।
नेतृत्व
सबैभन्दा माथि बस्ने मान्छेले नै आफू तलका मान्छेहरूको व्यवस्थापन कसरी गर्ने भनेरै ऊ अध्यक्ष, सभापति अथवा सिइओ बनिन्छ क्या। त्यो त त्यो हो नि त।
होइन, हजुरलाई एउटा कुरा भन्नु, सभापति को केन्द्रको हो, को ओडाको हो, को प्रदेशको हो र को चाहिँ तपाईँको क्षेत्रको हो अथवा भने सभापति त सबै सभापति होला नि।
पार्टीको केन्द्रीय सभापतिको कुरा गर्दैछु मैले।
केन्द्रीय सभापतिको कुरा गर्दा पनि केन्द्रीय सभापतिका तल जो कुरा छन्, यदि त्यो गलत हो भने अनि त्यो निर्णयमा नोट अफ डिसेन्ट किन छैन? किन छैन? यदि पार्टी सभापतिले जबरजस्ती, एकछिन मानौ, पार्टी सभापतिले जबरजस्ती गर्यो भनेपछि त्यो निर्वाचित पनि त छन् नि, निर्वाचित मान्छेहरूको मुखदर्शक बन्ने अनि नोट अफ डिसेन्ट नलेख्ने अनि बाहिर गएर चाहिँ घरको कलह चाहिँ सडकमा ल्याएर छताछुल्ल गर्ने कुरा कति नैतिकवान हुन्छ?
बारम्बार नोट अफ डिसेन्टहरू आएका छन् नि।
व्यक्ति दोषी हुन्छ र दोषी भयो भने त संस्था होला नि, व्यक्तिको कुरा कहाँबाट आउँछ? दोषी भयो भने संस्था हो, त्यो संस्थासँग आबद्ध सबै मान्छेहरू दोषी हुन्। यदि असफल भएको हो भने काङ्ग्रेस भए हो नि।
त्यसो भए यसलाई सुरुदेखि बुझौँ। तपाईँ अहिले पनि के भन्दै हुनुहुन्छ भन्दाखेरि विचार मिलिएको थिएन भने विचारमाथि मन्थन गर्नु पर्थ्यो, विशेष महाधिवेशन चाहिँ अराजकता भयो, त्यो प्रक्रिया जे अवलम्बन गरेर अहिलेसम्म नेपाली कङ्ग्रेसको विवाद आयो, अदालत पुग्यो, यद्यपि अहिले विवाद टुङ्गाएको छ सर्वोच्च अदालतले, त्यो विशेष अधिवेशनको प्रक्रिया नै गलत थियो, त्यो अराजकता थियो भन्दै हुनुहुन्छ।
होइन, मैले त्यस्तो कुरा भनिनँ। कुरा के हो भने दुइटैमा अति थियो,
दुइटै अति थियो,
दुइटै अति थियो, यो सत्य कुरा हो।
शेरबहादुर देउवा पक्ष पनि अति थियो,
होइन, त्यो शेरबहादुर दाईको पक्षधरले पनि त्यो कुरा मिलाउनु पर्थ्यो।
अति थियो कि थिएन?
होइन, त्यो सुन्नु न, अति थियो नि त, म तपाईँलाई भन्दैछु नि। आज गगनजीसँग भएका मान्छे हिजो शेरबहादुर दाईसँग थिएन। 25 भाइ कि 30 भाइ हामी त पार्टी फुट्न दिन्नौँ, पार्टीमा विवाद हुन दिन्नौँ, मिलाउँछौँ भन्ने मान्छे कहाँ छन् आज?
त्यसो त आज उफ्रिनेहरू पनि गगन थापाको हस्ताक्षरमा टिकट लिएर चुनाव उठ्न गए नि।
कुरा होइन, टिकटको कुरा गर्नुहुन्छ भने अनि समानुपातिकको टिकटको के हुने? गगन थापा सिग्नेचर मात्रै सिग्नेचर हुने अनि शेरबहादुर देउवाको सिग्नेचर चाहिँ सिग्नेचर नहुने हुन्छ?
समानुपातिक शेरबहादुर देउवाले छाने।
कस्तो समानुपातिको कुरा के त? टिकटै हो नि त्यो पनि, त्यो के हो?
त्यही त मैले भन्न खोजेको, गगन थापाको प्रक्रिया र पद्धति मन नपरेका व्यक्तिहरू पनि उनको टिकट लिएर चुनाव लड्न गए। अहिले नतिजा जस्तो सुकै आइसकेपछि पनि फेरि उनकै विरोधमा हरेक दिन भेलामा सहभागी, त्यो त द्वैत चरित्र भयो नि। त्यस्ता व्यक्तिहरू पनि शेरबहादुर देउवाको पक्षमा देखियो। यद्यपि पूर्णबहादुर खड्का आदि इत्यादिको विषयमा म कुरा गरिरहेको छुइनँ। जो जो त्यो टिकट लिएर गए, नतिजा आफ्नो विपरीत आइसकेपछि अहिले भेला जम्मा पारेर जुन हिसाबले आफ्नो वक्तव्यबाजीहरू गरिरहनु भएको छ, त्यसलाई चाहिँ के भन्ने भने क्या?
तपाईँले उठाएको प्रश्नसँग मेरो सहमति छ, तर परिस्थिति के थियो भन्नुहुन्छ भने पार्टी अब टुट्छ तब टुट्छ भन्ने अवस्था थियो। त्यो अवस्थामा के हुन्छ त, बिचको बाटो अब सबैले रुखमा भोट माग्ने कुरा उपयुक्त हुन्छ, त्यस कारणले ल जसलाई जे सजिलो हुन्छ गर भनेको अवस्था हो। तर टिकट लिँदैमा मैले भने नि त, यदि टिकटको कुरा गर्ने हो भने शेरबहादुर दाईले पनि समानुपातिकमा त साइन त शेरबहादुर दाईको छ नि। यो अति कुरा हो। सुन्नुहोस्, कसले टिकट लियो, पार्टीको जे अवस्था हुन्थ्यो भइसक्यो। अबको कुरा के हो भने कसले टिकट लियो, कसले कसैको नैतिकतामाथि प्रश्न उठाउँदाखेरि पहिलो कुरा के हो भने मैले कसैलाई औँला तेर्स्याउँदाखेरि मैले के गरेको छु भन्ने कुरा आफूले आफूलाई आफ्नो स्थानमा राखेर कुरा गर्नु जरुरी हुन्छ। मैले अर्काको दोष मात्रै देख्ने हो भने चाहिँ मेरो पनि त दोष होला नि, म पानीमाथि ओभानो हुन सक्छु र? यस्तो कुतर्क गरेको कुनै अर्थ छैन। अब अहिले कुरा के हो भने सबै कुरा चाहिँ सर्वोच्चले पनि फैसला गरिसकेपछि सायद मलाई लाग्छ आगामी मक्सिर या वैशाखमा निर्वाचन स्थानीय निकायको प्रदेशको निर्वाचन हुँदैछ, होइन? अब हामी यो अवस्थामा पुगिसकेपछि त्यसबाट एउटा शिक्षा लिएर सबै साथीभाइहरूलाई कमजोरी भए, यता पनि भए उता पनि भए, तर ती सबै कमजोरीहरूबाट एउटा पाठ सिकेर सबैले एकताबद्ध भएर जानुभन्दा को विकल्प छैन। मैले जे भने त्यो अर्कोले मान्नुपर्छ भन्यो भने त्यो अर्कोले नमान्न पनि सक्छ नि, उसको आफ्नो राइट्सको कुरा छ, स्वाभिमानको कुरा छ। मैले भने नि त यत्रो लामो समय सङ्घर्ष गरे, जेल नेल सारा तपाईँले भोगेर आएका मान्छेलाई आज युवाका नाउँमा को छ काङ्ग्रेसमा युवा? तपाईँको 40 वर्षभन्दा तलको एउटा मान्छे ल्याउनुहोस् न। नेपाली काङ्ग्रेसको कुरा के हो? 700 जनाको नेवी सङ्घ कसले बनायो? अहिले वर्तमान सभापति अनि उपसभापति हुनुहुन्थेन। र म तपाईँलाई कुरा भन्छु, म कैलालीको सभापति हो, म कहाँ 29 जना नेवी सङ्घको केन्द्रीय सदस्य बनायो, त्यसमध्ये 5-6 जना कैलाली सभापति चिन्छन्, बाँकी चिन्दै चिन्दैन। सुदूरपश्चिम प्रदेशमा भेला भयो, आदरणीय शेरबहादुर दाई सुन्नु, म तपाईँलाई भन्दैछु नि, अवस्था सिर्जना कसले गर्यो त?
त्यो अवस्था किन सिर्जना भयो त?
नीति निर्माण तहमा को थियो भाग खोज्ने? अनि सुन्नु न, नीति निर्माण तहमा को थियो?
नीति निर्माण तहमा को थियो? को थियो त बताइदिनुहोस् त मलाई।
हजुर, मैले भने नि यही वर्तमान सभापति यही विश्वजी उहाँहरू हुनुहुन्थेन। अनि भाग खोज्ने बेलामा भाग खोज्ने दोष चाहिँ शेरबहादुर देउवाको हुने
शेरबहादुर देउवाको केही पनि दोष छैन
होइन, दोष होला, सुन्नुहोस् न, कम बेसी होला, तर सर्लक्कै सुन्नु न, सुन्नु न, तपाईँलाई म भन्दैछु नि, सर्लक्कै कसैको टाउकोमा खन्यायो भने उहाँहरू कहाँ हुनुहुन्थ्यो?
होलामा नजानुहोस् न सर। आज हामी यथार्थमा बहस गरौँ।
यदि स्मरण छ भने विश्वप्रकाशजीलाई मैले कैलाली पार्टी कार्यालयमा भने यो के हो तपाईँको, सुन्नुहोस्, म तपाईँलाई भन्दैछु
नेपाली कङ्ग्रेसको अहिले जे अवस्था आएको छ त्यसमा शेरबहादुर देउवाले केही पनि जिम्मेवारी लिनु पर्दैन।
भने लिनुपर्छ, किन नलिनु?
कति प्रतिशत लिनुपर्छ सभापतिले?
होइन, सुन्नु न, जति प्रतिशत यो कमिटी हो त्यति प्रतिशत उहाँले पनि लिनुपर्छ। भाग खोज्ने बेलामा होइन, भाग खोज्ने बेलामा किन 100% लिने?
100% जिम्मेवारी सभापतिले लिनुपर्छ।
भाग खोज्ने बेलामा लिनु भएको छैन उहाँहरूले भाग, कति लिनु, जति उहाँको भागमा पर्थ्यो त्यति लिनु भएको छ।
कति प्रतिशत लिनुपर्छ त? सभापतिले त 100% नैतिक जिम्मेवार लिनुपर्छ नि।
कस्तो 100% लिने? अनि उहाँहरूले के थप्पडी पिट्नु बस्नु भएको हो? मन्त्रीमा, तरुण दलमा, नेवी सङ्घमा जहाँ जहाँ चाहियो त्यहाँ त्यहाँ चाहिँ भाग लिने, टिकटमा भाग लिने, अनि त्यसरी दोष मात्रै शेरबहादुर देउवाको हुने? यस्तो वाहियात कुरा गरेर कहीँ पुगिँदैन। म कैलालीको सभापति हुँ, बिग्रिया हो भने मेरो हो, सप्रिया हो भने पनि मेरो हो।
कैलालीको सभापतिमा जित्दाखेरि पनि शेरबहादुर देउवाको त तपाईँलाई राम्रो सहयोग थियो नि।
किन सहयोग त मैले पार्टीमा लागेँ, मैले पार्टीमा योगदान पनि होला नि, त्यसै सहयोग के मैले भिख मागेर पाएको हो र?
तपाईँको योगदान छ त्यसमा दुई मतै छैन। तपाईँ माओवादी जनयुद्धको ताका तपाईँ घाइते पनि हुनुभएको हो।
अनि के कुरा भयो त? होइन, म 62-63 को जनआन्दोलनकै घाइते हो नि, हो।
ए 62-63 को हो।
अनि के हो? एउटा कुरा के हो भने अन्याय कसैलाई, तपाईँलाई मैले अन्याय गर्दा, अपमान गर्दा, मेरो अपमान हुँदाखेरि चाहिँ मैले रोइलो गर्ने, अनि तपाईँको अपमान मैले गर्दाखेरि चाहिँ ए भयङ्कर गरे बिहुलाई भनेर भन्दै हिँड्न पाइन्छ? पाइँदैन। त्यस कारणले यो सामूहिक नेतृत्वको कुरा कङ्ग्रेसमा हिजोदेखि चलेर आयो। दोषी हो भने त्यो सामूहिक नेतृत्व सबै दोषी हो, यदि राम्रो हो भने सबै राम्रा हुन्। यो वा त्यो कसै व्यक्तिलाई छोडेर दोष दिने कुरा अहिले पनि यो कुरामा चलिराख्यौँ भने हामी कहीँ पुग्दैनौँ।
अहिले नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा हुन् कि गगन थापा हुन्?
गगन थापा नि त्यो कुरै छैन, फैसला भइसकेपछि त्यसमा इन्तु चिन्तुको कुरा छ र के कुरा भयो र?
शेरबहादुर देउवा निवर्तमान सभापति हुन्।
हो, त्यसमा के कुरा छ र?
अब तिनलाई पनि पार्टीमा समाहित गरेर अगाडि बढ्नुपर्छ कि तिनलाई अब सल्लाहकारको हिसाबमा मात्रै पार्टीले अगाडि बढाउनुपर्छ?
होइन, उहाँले राजनीति अब न सभापति लड्ने, बाँकी कुरा त म किनभने उहाँको कुरा के हो म भन्न सक्दैन।
तपाईँको सल्लाह दिनुहोस् न, तपाईँ त नजिकको व्यक्ति हो नि।
मेरो कुरा के हो भने उहाँले यत्रो लामो समय प्रजातन्त्रको लागि सबै कुरा गर्नुभयो, कसैले दोष लगाउने कुरा त, औँला तेर्स्याउने कुरा त जो माथि पनि तेर्स्याउन सकिन्छ, तर उहाँले यत्रो लामो समय राजनीति गर्दा अहिले तपाईँको जे कुरा मार्केटमा उठिरहेछ प्रमाणित गरे हुन्छ नि त। र अहिलेसम्म मैले मेरो कानले शेरबहादुर देउवाले भ्रष्टाचार गर्यो भन्ने सुनेको छैन,
शेरबहादुर देउवा भ्रष्टाचारी होइनन्।
होइनन्, कुनै हालतमा होइनन्। ल कसैले
जेनजी आन्दोलनको क्रममा तिनको घरमा भेटिएको त्यत्रो ठेलीको ठेली पैसाहरू, डलर,
कुरा सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरा भन्छु, त्यो ठेलीका
त्यो के शेरबहादुर देउवाले भने जस्तो एआई नै थियो त्यो?
सुन्नु न, अनि यो सरकार के हेरेर बसेको थियो सुशीला कार्की, सुन्नु न, के थियो भन्ने कुरा म कुनै न्याय प्रणालीको अथवा छानबिन समिति कुरा सुन्नु न, त्यो एआई थियो त कुरा त सिधा भनिसक्यो त, सम्बन्धित व्यक्ति शेरबहादुर दाइले नै भनिसकेका कुरा विश्वास नगर्ने र गर्ने कुरा त अर्को कुरा होला नि त।
होइन, त्यो एआई थियो कि साँच्चैको पैसा थियो? तपाईँले बताइ आफ्नो विचार राखिदिनुहोस् न भन्न खोजेको, तपाईँले न्याय दिनुहोस्।
यो त प्रमाणित तथ्य हो भने चाहिँ ल्याए हुन्छ भने
ए भनेपछि भदौमा भदौ 24 गते शेरबहादुर देउवाको निवासमाथि जस्तो खालको हमला भयो, उनीमाथि जस्तो व्यक्तिगत हमला भयो, त्यो बाहेक भौतिक रूपमा जस्तो त्यहाँ क्षति भयो, त्यो क्षति हुने बेलामा देखिएका त्यत्रा करोडौँ डलरमा देखिएको ती नोटहरू देखाइएको भन्नुहुन्छ तपाईँहरू, त्यो एआई थियो, त्यो साँच्चीकै पैसा होइन
म तपाईँलाई भनौँ, ठिक छ, त्यो डलर थिए एकछिन मान्नु, तपाईँ कुरा सुन्नु, मैले भने नि शेरबहादुर दाईले भनिसकेपछि म शेरबहादुर दाईको कुरो पत्याउँछु।
थियो कि थिएन भनिदिनु न भने।
उहाँले एआई हो भने चाहिँ एआई हो। म तपाईँलाई सुन्नु न, म तपाईँलाई अर्को कुरा भन्दैछु। कुरा यदि त्यो सबै थियो भने राज्य कहाँ थियो त? कहाँ थियो राज्य? यो राज्यविहीनता हो।
राज्यविहीनताको अवस्थामा बनाइएको रहेछ भनेर त भदौको जेनजी आन्दोलन भयो, अहिले राज्य स्थापित हुँदैछ अरे।
कुरा सुन्न न, त्यस कुरा सुन्न न, त्यो राज्य स्थापना हुन कति दिन लाग्यो?
कति दिन लाग्यो?
कति दिन लाग्यो भन्नु न, म तपाईँलाई सोध्दैछु नि, कति दिन लाग्यो? अनि त्यसपछि त्यो लावारिस भएको घर त्यहाँ सुन छ चाँदी छ भनेर खन्न गएका मान्छे कहाँ होला नि त?
10-12 दिन लाग्यो।
त्यो जलेका नोट होलान् होइन?
त्यो अनुसन्धानको लागि विधि विज्ञान प्रयोगशाला पठाइएको छ त।
त्यो कुरा सुन्न न, होइन सुन्न न, पठाइएको छ त प्रमाणित भएर आउला नि। अनि त्यहाँ त्यो पुरै त्यो जगसम्म खनिएको छ घरको भनेपछि भने सुन्न न,
घरै फुटाउने प्रयास गरियो नि, प्रमाण लुकाउने प्रयास गरियो भन्ने आरोप छ त।
कसले लुकायो? बुढाबुढी तपाईँको चाहिँ हस्पिटलमा छन्।
त्यो घर कसले भत्कायो त? सरकारले भत्काएको त्यो त्यहाँ भएको घर?
कुरा सुन्नु, कसले घर त कहिले अस्ति भर्खर मात्रै भत्काउनु सुरु भयो नि।
त्यही त किन भत्काउन थालिएको त्यो?
कुरा सुन्नु न, किन डढिसकेपछि सबै कुरा भएपछि घर चाहिँ के पुनः मर्मत गर्नुपर्ने, पुनः बनाउनु पाइँदैन र?
अहिले सरकारले रोक्का गरेको छ।
रोक्का गरेको छ, ठिकै छ, छानबिन गर्नुहोस् न त। किन छानबिन गरेको कसैले भनेको छ र? तर कुरा के हो भने तथ्यहीन कुरा गरेर कहीँ पुगिँदैन के। आखिर त्यो सुशीला कार्कीको सरकार त चल्यो त त्यत्रो महिना, कसले छानबिन गर्न रोकेको थियो भने? कसैले जुलुस निकालेको थियो? त्यस कारणले कुरा के हो भने आफूले के गर्दैछु भन्ने कुराको ख्याल गर्नुपर्छ।
त्यसमा एउटा जवाब दिनुहोस् न त, तपाईँ शेरबहादुर देउवाको बारेमा यति दर्बिलो तरिकाले उभिरहनु भएको छ। शेरबहादुर देउवा यो पछिल्लो समय देशको अवस्था देखेर जुन हिसाबले स्वास्थ्य उपचारको बहानामा विदेश गए भन्ने आरोपहरू आउँदैछ, त्यसलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ? शेरबहादुर देउवामाथि अब अहिले 62 63 पछिका सरकार प्रमुखहरू जति पनि रहे उनीहरूमाथि सम्पत्ति शुद्धिकरणको छानबिन गर्ने आदि इत्यादि पनि चर्चाहरू चलिरहेको छ। उहाँ फर्केर कहिले आउनुहुन्छ त? त्यसो भए कानुनलाई कसरी सघाउनुहुन्छ उहाँले?
होइन सुन्नु, उहाँले निश्चित रूपमा कानुनलाई सघाउनुहुन्छ। उहाँले आफ्नो कार्यकालमा तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान जस्ता संस्थाहरू खडा गर्नुभएको छ। उहाँ यो कानुनबाट, यो देशबाट भागेर जाने मान्छे होइन। त्यस कारणले कुरा के भने भन्नमा पैसा पर्दैन, जे भाष्य निर्माण गरे पनि हुन्छ, होइन, उपचार सकिएपछि आउनुहुन्छ।
कहिले आउनुहुन्छ त त्यसो भए?
त्यस कारणले कुरा के हो भन्नुहुन्छ भने हामी अहिले कस्तो परिस्थिति भयो हाम्रो यो समाज भनेपछि खालि दुर्गुण मात्रै अर्काको कोट्याउने, उहाँहरूले गरेका योगदान पनि होला नि
नै शेरबहादुर देउवाको ले आफ्नो कार्यकालमा गर्नुभएको योगदानको विषयमा अहिले चर्चा गर्न थालियो भने लामो फेहरिस्त छ, तर त्यसको बहानामा उनको दुर्गुणको विषयमा चाहिँ कुरै नगर्ने हो।
छ होइन? बहानामा केही पनि गर्नु होइन भने मैले तपाईँलाई अघि भनिसकेँ, सुन्नु न, यदि हो तथ्य छ भने जोसुकै होस् एबिसिडी, तर कुरा के भने तथ्य भएर तपाईँको मिडिया ट्रायल गर्ने काम चाहिँ गर्नु हुँदैन। अहिले तत्काल गभर्मेन्टले गरेका 5-7 वटा केसहरू, हिजो दीपक भट्टसँगको कुरा त सुदन गुरुङको आइसक्यो नि त, के हो त्यो कुरा? हामीले भने हो र? के हो त्यो कुरा?
होइन। सुदन गुरुङको दीपक भट्ट लगायतका कम्पनीमा सेयर आदि इत्यादि त्यो विषयमा अहिले आएको छ चर्चा। त्यो विषयमा भन्दा पनि हामी त एउटा इतिहास बोकेको प्रजातन्त्रको मसियाको रूपमा रहेको नेपाली कङ्ग्रेस, जसको 8 दशक लामो एउटा गर्विलो इतिहास छ, त्यो पार्टी अहिलेको अवस्थामा पुग्दाखेरिको जुन दुःख जनताले व्यक्त गरिरहेका छन् त्यो विषयमा कुराकानी गरिरहेको छौँ क्या।
होइन, मैले त्यही विषयमा भने नि, हामीसँग मिलेर जानुको एक अर्काको अस्तित्व सहअस्तित्व वार्ता संवाद गरेर एकजुट भएर जानुको विकल्प छैन।
तर त्यो विकल्पमा भन्दा पनि पार्टी अर्कै बनाएर अगाडि बढ्नुपर्छ भन्ने खालको पनि चर्चा तपाईँहरूको शीर्षस्थ नेताहरूले हिजो गर्नुभयो अरे के स्मार्ट होटल धुम्बाराहीमा।
होइन, त्यो गलत कुरा हो। त्यो त्यहाँ म पनि थिएँ,
विमलेन्द्र निधि, डाक्टर प्रकाश शरण महत, कृष्ण सिटौला, पूर्णबहादुर खड्का लगायत तपाईँहरू बसेको त्यो बेलामा त्यो विषयमा चर्चा उठ्यो
त्यो विषय होइन। विषय उठ्न सक्छ नि, विषय कुरा सुन्नु न, विषय उठ्न सक्छ तर होइन समग्रमा त्यस कुरा सुन्नु न, कुरा होइन होइन विभूजी, त्यो कुरा होइन।
हो। त्यो किन उठ्यो त? त्यो किन उठ्ने त? यत्रो पार्टी बचाउन लागेकाहरू भेला भए भन्ने
कुरा उठ्छ, कुरा उठिसकेपछि त्यसको अन्त के कुरामा भयो भने सबैको एउटै कुरा के थियो भने पार्टी एकताबद्ध भएर जानुको विकल्प छैन। अहिले गगनजीले त्यो कुरा पहल गरेर सबैलाई मिलाएर लगेर जानुपर्छ भन्ने निष्कर्ष थियो। कुरा उठे, कुरा उठ्नै हुँदैन।
सबैलाई मिलाएर भने अब कुन कुन बुदामा चाहिँ मिल्नु पर्ने त्यसो भए
जस्तो तपाईँको अहिले अद्यावधिकको म तपाईँलाई भन्दैछु भने अद्यावधिकको कुरा आइरहेछ।
जसको पद
आजभन्दा 3 महिना अगाडि हामीले के भन्यौँ भनेपछि
के भन्नुभयो?
साधारण क्रियाशील सदस्यता अनलाइन मार्फत भर्न सकिनेछ भन्यौँ, ठिक छ। त्यसको संयोजक अहिले वर्तमान सभापति गगनजी हुनुहुन्थ्यो, त्यति बेला महामन्त्री हुनुहुन्थ्यो। अनि तपाईँको झन्डै झन्डै मेरो जिल्लामा 42 महिनापछि पत्र लेख्दा फोन गर्दा नवीकरण भएर जिल्ला फर्केर आयो, 42 महिना लाग्यो, बुझ्नु भएन। अब अद्यावधिक गर्ने भन्ने कुरा भयो भने मान्छेले पैसा बुझाइसके हो, फेरि अद्यावधिक गर्ने कुरा आयो भने कहाँ लगेर जान्छ? 15औं महाधिवेशनका लागि नवीकरण गरेको हो होइन, फेरि अद्यावधिक गर्ने कुरा 3 महिना नबित्दै वर्तमान सभापति महामन्त्री भएको बेलामा अनलाइन चाहिँ क्रियाशील सदस्य भर्ने कुरा ल्याउने, अहिले अब क्रियाशील सदस्यलाई अद्यावधिकका नाउँमा चाहिँ खुम्च्याउने कुरा गर्यो भने त्यसले पार्टीलाई ठुलो बनाउँछ कि सानो बनाउँछ?
त्यसमै हो तपाईँहरूको मत भिन्नता,
त्यसमा मात्रै होइन, अरू अरू पनि इन्टरनल कुरा सुन्नु न, यो कुरा, यो मुख्य कुरा यो पनि हो।
मुख्य नै यही हो।
उहाँहरूलाई त भन्न सजिलो छ, निर्णय गर्यो पत्र पठाइदियो। म तपाईँलाई भनौँ, यो भन्नै पर्ने हुन्छ। उहाँहरूले 30 गते पत्र लेख्नुभयो कि निर्वाचन सकिएपछि उम्मेदवार र क्षेत्रीय कमिटीहरूले त्यो क्षेत्रमा भएका अथवा असहयोग कुनै क्रियाशील सदस्य, केन्द्रीय सदस्य, एबिसिडी कसैले पार्टीका विरुद्धमा प्रचार गरेको भए प्रतिवेदन पठाउनु होला भनेर उहाँले 30 गते कैलाली पठाउनु भएको छ। मैले 1 गतेको दिनमा सबै 5वटै क्षेत्रीय कमिटीलाई पत्र लेखेको छु। त्यो त डकुमेन्ट्सले देखाउला नि त, र कुनै जवाब आउँदैन। अनि कुरा के आउँछ भनेपछि काङ्ग्रेसले भोट हाल्यो नि त, कुन चाहिँ काङ्ग्रेसले भोट हालेन, त्यो काङ्ग्रेसलाई राखी किन राख्ने त, त्यो छलफल गरौँ नि त। मैले हालेँ भने निकालिदिए हुन्छ त पार्टी सभापतिबाट। म पार्टीको यदि प्रचारमा लागेन, पार्टीलाई अन्तर्घातमा लागे, मैले अरू कसैलाई भोट हाल भनेको छु भने मलाई निकाले हुन्छ। त्यस्तो केन्द्रीय सदस्य होस्, केन्द्रीय सभापति होस्, जुनसुकै जिम्मेवारीमा भएको मान्छेले अन्तर्घात गर्यो भने तथ्य छ भने कारवाही गरे हुन्छ नि।
यो अन्तर्घात आदि इत्यादि भन्ने त यी सबै ठुल्ठुला गफ गर्ने उति मात्र नभए यसको प्रक्रिया विधि विधान के हुन्छ र कसरी थाहा पाउनुहुन्छ कसले अन्तर्घात गर्यो के गरेन भनेर?
अहिले यसरी सुन्नु न, किन थाहा हुँदैन, किन थाहा हुँदैन, मजाले थाहा हुन्छ नि। तर कुरा थियो भने निर्वाचनमा कार्यकर्तामा उत्साह नै थिएन। काठमाडौँमा बसेर गफ गर्ने त एउटा कुरा होला, सुन्नु न, उत्साह नहुनुको कारण हाम्रो विवाद हो।
त्यही त म भन्दैछु त, कसरी थाहा पाउनुहुन्छ? ए यो विवाद हुन्थेन र शेरबहादुर देउवाको नेतृत्वमा यदि चुनावी मैदानमा होमिन्थ्यो भने नेपाली कङ्ग्रेसको शानदार जित हुन्थ्यो यसपटक।
शानदार त हुन्थेन, यस्तो लज्जास्पद पनि हुने थिएन।
ए गगन थापाकै कारणले गर्दाखेरि
गगन थापाको कारणले होइन, पार्टीका विवादका कारणले भने म व्यक्तिलाई कसैलाई दोष दिन चाहँदैन।
घुमाइ फिराइकन जतिसुकै कुरा गरे पनि यो अहिले विवाद त विशेष महाधिवेशन पछि नै माथि सतहमा आएको। गगन थापाको नेतृत्वको अहिले जुन बन्यो कङ्ग्रेस, त्यसकै कारणले गर्दाखेरि कङ्ग्रेसको अहिलेको नतिजा यो हालतमा पुग्या हो, त्यो भन्दै हुनुहुन्छ तपाईँ?
होइन, मैले त्यो भनेको होइन, विवाद सिर्जना भयो नि।
त्यही त, त्यो विवाद सिर्जना त म त्यही त भन्दैछु त।
अनि विवाद सिर्जना के का लागि भयो?
यदि यसको मलाई
सुन्नु न, म तपाईँलाई तपाईँको एन्सर मैले यसरी दिएँ, हामीसँग समय थिएन, पुरानाले भया भए खतम हुन्थ्यो त खतम हुनुबाट बाँच्यो कि कुरा के हो भने सुट प्यान्ट लगाएर मैले लाज छोपेको छु भनेर कसैले कुरा गर्छ भने म त्यो कुराको कुनै अर्थ छैन। होइन भने कङ्ग्रेसको आज यो हालत भएको छ। अब यसबाट उठाउनका लागि सबैले आफ्नो ठाउँमा जहाँ गल्ती कमी कमजोरी गरेको छु सच्चिनुपर्छ।
कङ्ग्रेसको यो हालत सभापतिको कारणले पनि भयो, तत्कालीन सभापतिको कारणले भन्यो भने चुनावको बेलामा एक शब्द पनि प्रचार प्रसारमा उनले खर्चिएनन्, शब्द पनि खर्चेनन्, समय पनि खर्चेनन्,
ए विभू सर, तपाईँलाई म के भन्छु भने तपाईँ अनुहार पनि नदेखाउनुहोस्, तपाईँको सिग्नेचरले पनि भोट आउँदैन भन्छन्, अनुहार नदेखाउँदा अनुहार देखाइनुहोस् भन्छन्, होइन? यस्तो पनि काहीँ कुरा हुन्छ भने कुरा तथ्यपरक गर्नुहोस्।
सहयोगै गरेनन् रे देउवाले।
र सहयोग भने के भने तपाईँको अनुहार देखेर भोट दिँदैनन् भने होइन, अनि के सहयोग भने कस्तो निर्लज्ज चाहिँ तपाईँको कुरा गर्छन् भने त्यो पनि तुक हुन्छ।
ए भनेपछि गगन थापाले पक्षधरहरूले
जसले भने सुन्नु न, जसले यी कुरा गरे उनीहरूले यो लाज नमानिकन के भनेको भने यो बाउ चाहिँदैन, डोकोमा लगेर फालिदिनुपर्छ भन्छन्, होइन? अनि छोराले पग डोका तलाई फाल्न पनि चाहिएला भनेपछि अनि ए मलाई चाहिँ तैँले बाउ फालिस् ठिक गरिस्, अब तेरो पालो हो भन्दाखेरि मेरो पालो भन्छस् भन्न पाइन्छ? कुरा गर्नुहुन्छ छैन, सुध्रिनुपर्छ भन्ने कुरा हो मेरो कुरा।
नेपाली कङ्ग्रेस सुध्रिएको छैन त्यसो भए अहिले पनि।
म एउटा ग्रासरुटको कार्यकर्ता भएको कारणले सुध्रिनुपर्छ, कसैले कसैलाई सुधार्ने होइन। जानेर मैले कमजोरी गरेको छु, मैले त्यहाँनिरबाट मैले पनि सुध्रिनुपर्छ र साथीभाइहरूलाई पनि। म आफू नसुध्रिने, अर्कालाई निर्देशन मात्रै गरेर सुधार्छु भनेर कसैले दम्ब पिट्छ भने त्यो पिटिराखे हुन्छ क्या, त्यसको के अर्थ छैन।
यस्तो बोलीले, यस्तो खालको आचरणले त कसरी कङ्ग्रेस एक ढिक्का हुन्छ?
कस्तो आचरण भने, कस्तो आचरण भने को किन फुटाउनुतिर लाग्ने?
मैले त देखिनँ, कङ्ग्रेस फुटाउनुतिर लाग्नुभयो क्या हो तपाईँहरू?
कङ्ग्रेसको लागि ज्यान दिनु भनेर हिँड्या मान्छे काङ्ग्रेस फुटाउनु लाग्छौँ हामी?
कसै न कसैले त फुटाउन लागिरहेका छन्।
हो त, त्यो फुटाउनु लाग्ने मान्छे किनारमा लाग्छन् नि, जो फुटाउनु लाग्छन्।
त्यसो भए
के कुरा भयो? त्यो जोसुकै होस्, म हो चाहे अर्को मान्छे होस्, तर कुरा के हो भने मैले जे भन्छु त्यो मान कसैले भन्यो भने कोही कसैका दास होइनन्, कोही लास होइनन्। यो प्रजातन्त्र हो। आफ्ना कुरा चित्त बुझेको कुरालाई सहमति गर्ने, चित्त नबुझेको कुरा ठिक होइन भनेर विरोध गर्न पाउने व्यवस्थाका लागि काङ्ग्रेस लडे हो। त्यस कारणले जो भन्न बित्तिकै सबै कुरा हो, जायज कुरालाई मान्ने र यदि त्यो चाहिँ सङ्गठनको हितमा छैन भने यो कुरा ठिक छैन भनेर बोल्न नसक्ने हो भने किन लाग्ने?
कङ्ग्रेसको नेतृत्वको लागि अहिले पनि उचित विकल्प चाहिँ गगन थापा हुन् कि होइनन्?
होइन, उचित विकल्प हुन् भन्ने कुरा त अब 15औं महाधिवेशनले बताउला नि त, व्यक्तिले भनेर हुन्छ र?
विशेष महाधिवेशनले पनि भनिदिइसक्यो त।
को हो विशेष महाधिवेशनले त प्राविधिक कुरा हो भन्यो, छोड्नुहोस् न। 15औं महाधिवेशन भयो भने देशभरिको कार्यकर्ताले भन्ला नि त, सबै कार्यकर्ता एक ठाउँमा आउने वातावरण ल्याउने जिम्मेवारी अहिले गगनजीको हातमा छ। कुरा त्यही हो।
हस्, आउनुभयो, विचार राख्नुभयो, धेरै धन्यवाद।
विचार राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, प्राइम संवाद आजलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।